एक समयमा हाम्रो दुनियाँमा डाइनोसरको राज थियो। तिनीहरू यही हिँड्दथे जहाँ हामी हिँड्छौँ, यही हावामा सास लिए अनि यही धरतीमा लडाईँ लड्दथे। ती दैत्याकार विशाल डाइनोसरले 14 करोड सालसम्म धरतीमा राज गरे। ती डाइनोसरका अनेकौं विचित्र प्रजातिहरू थिए। तीमध्ये कति शाकाहारी त कति मांसाहारी थिए। कुनै डाइनोसर धेरै शान्त स्वभावका थिए, त्यस्तै गरी कुनै एकदमै खुमखार र हिंसक थिए। डाइनोसर त्यो समयको सबैभन्दा सफल जीव थियो। यद्यपि आखिर अचानक त्यस्तो के भयो, त्यस्तो कुन घटना घट्यो जसले यिनीहरूको नामोनिशान नै मेटाइदियो? यो कारण जान्नको लागि हामीलाई करोडौँ साल पछाडि जानुपर्ने हुन्छ अनि डाइनोसरको अन्त्यको त्यो दिनलाई नजिकबाट हेर्नुपर्ने हुन्छ। आउनुहोस्, आजभन्दा 65 मिलियन वर्ष यानि कि 6 करोड 50 लाख वर्ष पहिले, आजभन्दा 6.5 करोड वर्ष अगाडि पृथ्वीको मौसम सामान्य थियो। चारैतिर सूर्यका प्रकाशहरू छरिएका थिए। लामा लामा रुखहरूसँग ठोकिएका समुद्रका ठन्डी हावा अनि चारैतर्फ डाइनोसरको चिच्याहटको आवाज। जब डाइनोसरहरू बढी आरामले धरतीमा जीवन बिताइरहेका थिए, जब 10 करोड वर्ष पहिला नै उनीहरूको किस्मत लेखिसकिएको थियो। 10 करोड वर्ष पहिला एक सानो एस्टेरोइडको टुक्रा जुन अन्तरिक्षबाट आइरहेको थियो, जुन पृथ्वीबाट 20 करोड मिल टाढा मङ्गल र बृहस्पतिको बीच बनिएको क्षुद्र ग्रह बेल्टमा घुमिरहेको एक ठुलो एस्टेरोइडसँग ठोकिन पुग्यो। यस ठोकाइपछि उक्त ठुलो एस्टेरोइडको दिशा बदलियो र क्षुद्र ग्रह बेल्टबाट निस्किएर सिधा पृथ्वीतर्फ 22,000 मिल प्रति घण्टाको गतिमा अघि बढ्यो। जब यो एस्टेरोइड पृथ्वीबाट 3,84,000 किलोमिटरको दूरीमा थियो भने सायद धरतीबाट डाइनासोरको अन्त्य हुँदैन थियो होला। यदि उक्त एस्टेरोइड पृथ्वीको उपग्रह चन्द्रमासँग ठक्कर खाएको भए पनि यद्यपि नियतिको केही अरू नै हुन थियो। यसैले उक्त एस्टेरोइड चन्द्रमाको एकदमै नजिकबाट गयो। 40 किलोमिटर ब्याजवाला 2 ट्रिलियन मेट्रिक टनको उक्त एस्टेरोइड प्रत्येक सेकेन्डको साथसाथ पृथ्वीतर्फ अगाडि बढ्यो। उक्त एस्टेरोइड जब पृथ्वीको वातावरणसँग सम्पर्कमा आयो तब यसको गति 70,000 किलोमिटर प्रति घण्टा भयो। पृथ्वीको वायुमण्डलमा घुस्न साथ घर्षणको कारणले एस्टेरोइड आगोको गोलामा परिणत भयो। यो त्यति धेरै स्पिडले धरतीतर्फ बढिरहेको थियो कि सिर्फ 4 मिनटमा यसले एटलान्टिक ओसियनलाई पार गर्यो। यसको चमकता पनि यति धेरै थियो कि यसले पृथ्वीमा आइपुग्नुभन्दा पहिला नै बलिरहेको उक्त आगोको गोलो देखेर कति जीवहरू अन्धा भइसकेका थिए। जीवहरूले उक्त उल्कालाई हेर्न सकिरहेका थिएनन्, तर यसको गर्मीलाई भने महसुस गरिरहेका थिए। केही समयपछि नै त्यस एस्टेरोइड मेक्सिको खाडी नजिकै जमिनमा ठोकिन पुग्यो र लगभग 35,000 डिग्री सेल्सियस बराबरको भयानक विस्फोटमा परिणत भयो। उक्त विस्फोटको शक्ति लगभग 10 हाइड्रोजन बमको विस्फोट बराबर थियो। त्यो एस्टेरोइड त्यति खतरा थियो कि यो ठोकिन साथ पृथ्वीको लाखौँ टन धातु अन्तरिक्षतर्फ गयो। ठोकिएको ठाउँमा 180 किलोमिटर चौडाइ र 20 किलोमिटर गहिरो खाडी बन्यो। विस्फोटका कारण उक्त खाल्डोको सम्पूर्ण धातु र पत्थर आकाशमा धुलोको कणको रूपमा परिणत भए। 16 मिनट 40 सेकेन्डपछि ठोकाइको कारण पृथ्वीमा चारैतर्फ भूकम्पीय तरङ्गको प्रसारण भयो। यसैले समुद्रमा लहर उठ्यो र चारैतर्फ सुनामीको लहरहरू बढ्न थाले र भूकम्पीय तरङ्गले सम्पूर्ण ज्वालामुखीहरूलाई सक्रिय गरिदियो अनि डाइनोसरको अन्त्यको सुरुवात हुन थाल्यो र रेडिएसनको मात्रा यति बढ्यो कि यसको 200 किलोमिटर नजिक सम्पर्कमा आएको जीवहरू खरानीमा परिणत भए। उक्त महाविनाशमा उड्नेवाला डाइनोसर त बचेका थिए, तर त्यो महाविनाशको सुरुवात मात्र थियो। त्यसको केही समयमा नै पृथ्वीबाट वायुमण्डलमा गएका धातुहरू अनि पत्थरहरू आगोका गोलाको रूपमा पृथ्वीतर्फ बर्सिन थाले र धुलोको भुमरी पृथ्वीको अर्कोतर्फ 600 किलोमिटर प्रति घण्टाको रूपमा अघि बढिरहेको थियो। ती धुलोका बादल धेरै किलोमिटर मोटा थिए, त्यसै कारणले पृथ्वीमा सूर्यको प्रकाश आइपुग्न असम्भव भयो। विस्फोटका कारण उक्त खाल्डोको सम्पूर्ण धातु र पत्थर आकाशमा धुलोको कणको रूपमा परिणत भयो। यसैले समुद्रमा लहर उठ्यो र चारैतर्फ सुनामीको लहरहरू बढ्न थाले र भूकम्पीय तरङ्गले सम्पूर्ण ज्वालामुखीहरूलाई सक्रिय गरिदियो अनि डाइनोसरको अन्त्यको सुरुवात हुन थाल्यो र रेडिएसनको मात्रा यति बढ्यो कि यसको 200 किलोमिटर नजिक सम्पर्कमा आएको जीवहरू खरानीमा परिणत भए। उक्त महाविनाशमा उड्नेवाला डाइनोसर त बचेका थिए, तर त्यो महाविनाशको सुरुवात मात्र थियो। ती धुलोका बादल धेरै किलोमिटर मोटा थिए, त्यसै कारणले पृथ्वीमा सूर्यको प्रकाश आइपुग्न असम्भव भयो। गरम हावाको कारण तापक्रम 100 डिग्री सेल्सियसभन्दा ज्यादा भएको कारण धरतीमा रुख बिरुवाका लगभग सम्पूर्ण प्रजातिहरू डढेर खाक भइसकेका थिए। विस्फोटको 90 मिनटपछि धरतीको तापक्रम 200 डिग्री सेल्सियस पुग्यो र यसको कारण जुन डाइनोसर विस्फोटको एरियाबाट धेरै मिल टाढा थिए तिनले पनि यो गर्मी सहन सकेनन्। यस महाप्रलयमा करिब 90% जीवजन्तुको अन्त्य भएको थियो। यसका साथै बचेका 10%मा पनि जसको बडी वेट 30 केजीभन्दा कम थियो। डाइनोसरको अन्त्य एक नयाँ प्रजातिका लागि सुनौलो अवसर लिएर आउनेवाला थियो र उक्त प्रजाति थियो म्यामल यानि कि स्तनधारी। यिनीहरूले उक्त महाप्रलयमा आफूलाई बचाएका थिए र उक्त गर्मीबाट बच्न जमिन मुनि बस्न साथै सबै कुरा खान सिकेका थिए। उक्त विनाशपछि धरती पूर्ण सामान्य भएको थियो। फेरि नयाँ रुख अनि बिरुवाको उत्पत्ति भएर धरतीमा जुन 5% जीव रहेको थियो। एडप्टेड रेडिएसनको प्रक्रियाले धेरै नयाँ प्रजाति जन्म लिन थाले। इनोसियन इपोकमा 550 करोड साल पहिले बाँदर जस्ता जीवहरू आए। यिनीहरूको आँखा टाउको नजिक थियो र तिनीहरूमा विकासक्रम हुँदै गएपछि सिधा उभिएर हिँड्न सक्ने जीवको उत्पत्ति भयो। आजभन्दा 4.7 साल वर्ष पहिला धरतीको वातावरणमा बदलाव आएर टाइटोनिक प्लेटहरूमा हलचल भएपछि महाद्वीपको संरचना भएर महाद्वीपहरूको टक्करका कारण हिमालयको संरचना भएर उक्त पर्वतमालाहरू यही अग्ला थिए कि जसको कारण पृथ्वी जुन ठन्डा हुन लाग्यो र त्यस पर्वतबाट आउने बरफका कारणले विभिन्न नदीहरूको उत्पत्ति भयो जुन अहिले धरतीमा छन्। घाँसको मैदान बन्न थालेर जङ्गल घट्न थाल्यो र त्यसको जनावरको उत्पत्ति भयो जुन खुल्ला मैदानमा बस्दथे र यिनीहरूमध्ये मै दोस्रो जनावरलाई खाने गर्दथे र त्यस्तो जनावरको पनि उत्पत्ति भयो। आजभन्दा 1 करोड वर्ष पहिले पृथ्वी त्यो रूप लिन थालेको थियो जुन आज रहेको छ। धरतीको वातावरण लगभग आजको जस्तो भइसकेको थियो। त्यसपछि पाइरोलेप्थिक्स पिरोला जुन चाहिँ मानिसको उत्पत्तिको सबैभन्दा पहिलो पूर्वजहरूको उत्पत्ति भयो। यिनीहरू फल खान्थे र रुखमा बस्दथे। यिनीहरू बढी ज्यादा वजनका कारणले गर्दा एक डालाबाट अर्को डालामा जान सक्दैनथे। समयअनुसार ती एप्सहरूमा पनि परिवर्तन आउन थाल्यो र गोरिलामा विकास भएर केही मानिसहरूमा विकसित हुन सुरु भए। ती एप्सहरू सुरुमा अफ्रिकामा रहेका थिए। जब वर्षा नभएका कारणले उक्त ठाउँमा खाना र पानीको अभाव भयो तब खानाको खोजीको लागि उनीहरूले जमिनमा पाइला राख्न सुरु गरे। यी हुन् एडिपिथेक्स रेमिडस जसले जमिनमा मानव इतिहासको पहिलो कदम राखेको थियो र आज यिनकै कारणले हामीले चन्द्रमामा पाइला टेक्न सक्यौँ। 23 लाख वर्ष पहिला हाम्रा पुर्खाहरूको टाउको साइज एकदमै ठुलो थियो। ती थिए होमो हेबिल्स। यिनीहरूले पहिलोचोटि पत्थरलाई हतियारको रूपमा प्रयोग गरे। पत्थरको प्रयोगले उनीहरूको हातहरू मजबुत हुँदै गयो। उनीहरू त्यस्ता कार्य गर्न सक्षम भए जुन पहिला गर्न सक्दैनथिए। समय सँगसँगै हाम्रा पुर्खाहरू समूहमा बस्न र शिकार गर्न थाले। तिनीहरू थिए होमो इरेक्टस। यिनीहरूले सबैभन्दा पहिला आगोको प्रयोग गर्न सिके। यही पूर्वजहरूको ठुलो खोज थियो जसले उनीहरूलाई जनावर र ठन्डीबाट जोगाउने थियो। त्यसपछि उनीहरूले आगोमा मासु पकाउन पनि सिके। त्यसपछि विभिन्न सहुलियतताको कारण हाम्रा पुर्खाहरूको दिमागको आकार बढ्न थाल्यो। 2 लाख साल पहिले आजका मानिसहरूले आफ्नो रूप लिइसकेका थिए। ल्यारिङ्स आवाजको नली जुन हाम्रो पूर्वजमा गलाको माथि त्यो मुनि आएर जटिल जटिल शब्दहरू पनि बोल्न सक्ने भएर एकदमै सूचनाको आदान प्रदान गर्न सक्ने भए। त्यो नै अन्तिम विकासक्रम थियो। त्यसपछि हाम्रो उत्पत्ति भयो, यानि कि हामी होमोसेपियन्स। 1 लाख वर्ष पहिले जब विकास कम हुँदै गयो तब खेतीपाती सुरु भयो र आफ्नो घरको विकास गरेर सहरहरूको निर्माण भयो। आज त्यसपछि संस्कृति र सभ्यताको जन्म, विज्ञान र गणितको उत्पत्ति भयो। हामी जस्ता यस धरतीमा अब कुनै पनि जीव छैनन्। आज हामी जहाँ छौँ र कहाँबाट आएको छौँ त्यो कुराहरू सबै हामीलाई थाहा भयो। तर यो पनि एउटा सुरुवात मात्र हो। अहिले नै हाम्रो यात्रा खत्तम भइहालेको छैन। हामीलाई अझै अगाडि जानु छ र अझै धेरै चुनौतीहरू झेल्नु छ। आजको लागि भिडियो यति नै। यस्ता यस्ता राम्रा राम्रा इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने नै छु। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने लाइक अनि सब्सक्राइब गर्नुहोला।